नमस्कार, म डाक्टर दिवाकर रेग्मी यहाँहरू समक्ष हामी युद्ध लड्दैछौँ शीर्षकको शार्दुल विक्रीडित छन्दमा लेखिएको सानो रचना लिएर उपस्थित भएको छु। आयो दुश्मन दूर देशतिरको त्यो छद्मको भेषमा, आयो दुश्मन दूर देशतिरको त्यो छद्मको भेषमा, गोला बारुद छैन साथ उसको ढाल्दैछ लाखौं जन। सारा आयुध व्यर्थ छन् मनुजका सेना निकम्मा भयो, लड्छन् वैद्य निशस्त्र ती समरमा के काम क्षेप्यास्त्रको, लड्छन् वैद्य निशस्त्र ती समरमा के काम क्षेप्यास्त्रको। खै थोपा रणरङ्गमा रगतको यो युद्ध कस्तो भयो, खै कोलाहल छैन ती शिविरमा मुर्दा रुँगे झैँ भयो, खै कोलाहल छैन ती शिविरमा मुर्दा रुँघे झैँ भयो। सत्ता पक्ष विपक्ष एकमत छन् बैरी छ एक्लो यहाँ, मौलायो तर रक्त बीज सरी त्यो मान्छेहरू छन् जहाँ, मौलायो तर रक्त बीज सरी त्यो मान्छेहरू छन् जहाँ। त्यो निल्दैन बरु निलिन्छ खुस भई फोक्सो बन्यो छाउनी, त्यो निल्दैन बरु निलिन्छ खुस भई फोक्सो बन्यो छाउनी। बैरीकै मुखमा पसेर पनि त्यो मार्दैछ बैरी बनी, बैरीकै मुखमा पसेर पनि त्यो मार्दैछ बैरी बनी। के का निम्ति रच्यो नि युद्ध यसरी के क्रान्ति गर्ला र त्यो, के का निम्ति रच्यो नि युद्ध यसरी के क्रान्ति गर्ला र त्यो। कत्ले आम गरी अशक्त जनको के शान्ति भर्ला र त्यो, कत्ले आम गरी अशक्त जनको के शान्ति भर्ला र त्यो। बैरी गुप्त लडाई लड्दछ भने के जानु मैदानमा, बैरी गुप्त लडाई लड्दछ भने के जानु मैदानमा। लुक्दा दुश्मन हार्छ त्यो यदि भने यस्तो बियालो किन, लुक्दा दुश्मन हार्छ त्यो यदि भने यस्तो बियालो किन। मार्ला दुश्मनले थिचेर धमनी जान्छौ कहाँ हे सखे, मार्ला दुश्मनले थिचेर धमनी जान्छौ कहाँ हे सखे। जित्ने छौ घन घोर युद्ध सहजै थन्की घरैमा बसे, जित्ने छौ घन घोर युद्ध सहजै थन्की घरैमा बसे, जित्ने छौ घन घोर युद्ध सहजै थन्की घरैमा बसे। सबैजनालाई घरमा लुकेर बस्नको लागि अपिल गर्दछु। धन्यवाद, नमस्कार।